मैले चाहिँ कृषिमा स्नातकोत्तरसम्म अध्ययन गरिसकेपछि एउटा आफ्नै ठाउँमा फर्केर एउटा कम्पनी सुरु गरेर अहिले एउटा कम्पनीको एउटा कम्पोनेन्ट अन्तर्गत नर्सरी सुरु गरेको छु। यहाँ चाहिँ मैले विशेष गरी सुन्तला राखेको छु। यो चाहिँ जुन अहिले बर्खाको सिजनमा वितरणको लागि जुन अभियानमुखी फलफुल बिरुवा रोपण कार्यक्रम तथा अन्य कार्यक्रमको लागि चाहिँ वितरणको लागि ल्याइएको सुन्तला हो। G9 केराको यो किसिमको माहौल छ। त्यस्तै गरी विलियम हाइब्रिड, त्यसपछि गएर रोबस्टा, यस्ता केराहरू चाहिँ जुन प्रयोगशालाबाट निकालिसकेपछि ती बिरुवाहरूलाई ल्याएर यहाँ ल्याएर हुर्काएर सर्वसुलभ ढङ्गबाट किसानहरूलाई वितरण गर्नको लागि चाहिँ यहाँ पोलिब्यागहरू तयार गरेर राखिएको छ। यहाँ करिब करिब 1.5 लाखवटा जति पोलिब्याग तयार गरिएको राखिएको छ र यहाँ देख्न सकिन्छ त्यो चाहिँ सुनकागती एक प्रजातिको बिरुवाको चाहिँ त्यहाँ ग्राफ्टिङ गरिएको बिरुवा जुन स्क्रिन हाउसको बिरुवा थियो त्यसलाई ल्याएर त्यहाँ व्यवस्थापन गरेर राखिएको छ। त्यस्तै गरी जुन अहिले ड्रागन फ्रुट जति पनि अहिले धेरै मात्रामा डिमान्ड भइरहेको एउटा फ्रुट छ अथवा चाहिँ एउटा फल छ ड्रागन फ्रुट, ड्रागन फ्रुटको बिरुवाहरूलाई पनि त्यहाँ अस्थायी ढङ्गबाट व्यवस्थापन गरेर यहाँ राखिएको छ। त्यस्तै गरी यहाँ चाहिँ केरा जुन यो G9 जातको केरा छ, यो चाहिँ प्रयोगशालाबाट निकालिसकेपछि यसलाई यहाँ ल्याएर यहाँ हुर्काउने अस्थायी व्यवस्थापन गरेर यहाँ ल्याएर हुर्काउने काम गरिएको हो। र यो केरालाई पनि अहिले हामीले करिब करिब यो वर्ष मात्रै 50,000 भन्दा बढी बिरुवा चाहिँ यहाँबाट हामीले यो विभिन्न गाउँपालिकाको कार्यक्रम, त्यस्तै गरी चाहिँ हाम्रो नेपाल सरकारकै अहिले यो जुन हाम्रो कृषि ज्ञान केन्द्रको अभियानमुखी फलफुल वितरण रोपण कार्यक्रम अन्तर्गत यी बिरुवाहरू हामीले धेरै रूपमा पठाइरहेका छौँ। यहाँ यस्तै गरी हेर्न सकिन्छ, यहाँ पनि यो केरालाई चाहिँ अस्थायी रूपमा व्यवस्थापन गरेर राखिएको छ अथवा यसलाई चाहिँ जुन ल्याबबाट निक्लेको प्राइमरी प्रोटोकललाई ल्याएर यहाँ ल्याएर हुर्काएर चाहिँ हामीले अहिले वितरण गर्ने काम गरिरहेका छौँ। यो भनेको चाहिँ मैले यसमा हामीले जति फ्रुट्समा काम गरिरहेका छौँ त्यति नै भेजिटेबलमा पनि काम गर्ने हाम्रो टार्गेट रहेको छ। यो चाहिँ अलिकति बिरुवाको उमेर त बढी नै भइसकेको छ। यो 5 थरबाट जहाँ चाहिँ अकबरी खुर्सानी एकदम राम्रो खेती हुने गर्छ त्यहाँबाट बिरुवा बिउ मगाएर चाहिँ हामीले तयार गरेको बिरुवा। नर्सरीमा वृक्ष क्षेत्रमा काम गर्ने अन्तर्गत मैले एउटा प्रविधिलाई पनि सिकाउने प्रयास गरेको छु। हुन त हामीले यो बोराहरूमा बिरुवा रोप्ने काम धेरै पहिलेदेखि गरेका थियौँ, तर नर्सरीमा धेरै क्षेत्रका मान्छेहरू आउनुहुन्छ, उहाँहरूले देखिसकेपछि काम गर्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ बोरा बोरामा विभिन्न किसिमको फ्लावरिङ पिच, त्यसपछि मदर स्टकको लप्सीदेखि लिएर यहाँ विभिन्न किसिमका खुर्सानीहरू रोप्ने काम भइरहेको छ। यो कामले भनेको चाहिँ जति पनि बिरुवाहरू रोपेका छन् यसले चाहिँ एक त उत्पादन भइसकेपछि हामीले यसलाई खानेलाई पनि युज गर्न सकिन्छ। अर्को भनेको चाहिँ जो आउनुहुन्छ नर्सरीमा विभिन्न क्षेत्रका मान्छेहरू आउनुहुन्छ, उहाँहरूले बारी नै चाहिने रहेन रहेछ। आफूले एउटा जुन कौसीको क्षेत्रमा, बरन्डाको क्षेत्रमा चाहिँ थोरै ठाउँमा त्यहाँ चाहिँ बिरुवा उत्पादन गरेर अथवा त्यहाँ गमलामा माटो राखेर अथवा बोरामा माटो राखेर पनि बिरुवा उत्पादन गर्न सकिन्छ अथवा त्यहाँबाट चाहिँ विभिन्न किसिमका बालीहरू फलाएर खान सकिन्छ भन्ने उद्देश्य त्यो सन्देश दिनको लागि चाहिँ यहाँ विभिन्न पटहरूमा यो खुर्सानी त्यसपछि गएर विभिन्न किसिमका बिरुवाहरू रोपण गर्ने काम गरिएको छ। त्यो सैद्धान्तिक किताबी कुरा ज्ञानसँगै एउटा व्यवहारिक कुरालाई पनि अलिकति मध्यनजर गर्दै र मैले आफूले आइएससी पढ्दा, बिएससी पढ्दा र मास्टर्स लेभलको अध्ययन गर्दै गर्दाखेरि सिकेका कुराहरूलाई चाहिँ अलिकति व्यवहारिक पक्षमा ल्याउनुपर्छ र जति पनि अहिले प्राङ्गारिकका कुराहरू आइरहेका छन् यसलाई पनि एउटा मूर्त रूप दिनुपर्छ भन्ने उद्देश्यले एउटा मेरो रिसर्च इन्स्टिट्युटको पनि एउटा कन्सेप्ट भएको कारणले गर्दाखेरि यहाँ मैले गडौलो पालन प्रविधि गरेको छु। यो गडौला पालनको चाहिँ एउटा त मैले यहाँबाट जति पनि नर्सरीमा हुने बिरुवा उत्पादन हुन्छ, जसले चाहिँ बिरुवा किनेर लैजानुहुन्छ, विशेष सहरी क्षेत्रमा जहाँ मलको समस्या हुन्छ उहाँहरूलाई यो मल पनि बेच्ने गर्दछु। अर्को भनेको चाहिँ जो यहाँ सिक्न आउनुहुन्छ गडौला कसरी पाल्ने रहेछ, के गर्ने रहेछ, त्यसलाई के खान दिनु हुने के दिनु नहुने भन्ने कुरा जो सिक्न आउनुहुन्छ त्यो सिक्न आउनेलाई पनि सिकाउने उद्देश्यले पनि मैले गडौला पालन गरेको छु। फलफुलसँगै चाहिँ तरकारी बालीहरूलाई पनि एउटा सँगै लैजानुपर्छ भन्ने मान्यताका साथ यहाँ चाहिँ जुन खाने कुरिलो उहाँ मेरी वासिङटन नामको ब्रिडलाई हामीले यहाँ जमाएका छौँ। यो चाहिँ अहिले हामीले सिडलिङ ट्रेमा जमाएका छौँ। यसलाई हामीले कोही एकदेखि दुई दिनमा नै पोलिब्यागमा सार्नेछौँ र जसले आवश्यकता पर्छ उहाँहरूले बिरुवा लगाउन सक्नुहुन्छ। यसको उद्देश्य भनेको चाहिँ मान्छेहरूलाई एउटा खेतीप्रति उन्मुख गराउनु, एउटा व्यावसायिक गराउनु अथवा चाहिँ कमसेकम पनि आफ्नो घरमा चाहे बजारको क्षेत्र होस् चाहे गाउँको क्षेत्र होस् जहाँ पनि आफ्नो घरलाई चाहिने विभिन्न किसिमका तरकारीहरू आफैले तयार गर्नुहुन्छ भन्ने उद्देश्यका साथ यहाँ चाहिँ यो कुरिलोको लागि नर्सरी गरेर यो चाहिँ मार्केटमा पठाउनको लागि यहाँ तयारी गरेर राखिएको छ। अन्तर्गत नै यो अर्को जुन सुनकागती एकको बिजु बिरुवा रहेका छन् यसलाई पनि हामीले अहिले पोलिब्यागमा राखिएको छ र यो चाहिँ लगाउनको लागि जुन अभियानमुखी फलफुल बिरुवा रोपण अन्तर्गत कार्यक्रम तथा विविध गाउँपालिकाहरूको कार्यक्रममा पठाउने काम भइरहेको छ। त्यस्तै गरी यहाँ विभिन्न किसिमका बिरुवाहरू, विभिन्न किसिमका वनजन्य बिरुवा, फलफुलका बिरुवाहरू हामीले प्रस्तुत देख्न सकिन्छ। यो भनेको चाहिँ खुल्ला स्थानमा गरिएको नर्सरी व्यवस्थापन अथवा खुल्ला स्थानमा गरिएको नर्सरी हो। 9 रोपनी जग्गा भाडामा र 9 रोपनी जग्गा निजीमा लिएर करिब 18 रोपनीमा सुरु गरेको मैले नर्सरीमा एउटा यो चाहिँ अलिकति बजारको क्षेत्र पनि नजिक भएको र नयाँ प्रविधि भएको कारणले गर्दा जुन बेलामा एउटा यो जुन बायोफ्लक सम्बन्धी अहिले जति पनि एउटै पोखरीमा जुन फ्लक डेभलप गरेर माछा पाल्ने प्रविधि छ, यो अन्तर्गत जति टेक्नोलोजीहरू आइरहेका छन्, मैले त्यो टेक्नोलोजीलाई पनि यहाँ एउटा अवलम्बन गर्ने प्रयास गरेको छु, फलो गर्ने प्रयास गरेको छु। यसमा चाहिँ विशेष गरी यो लकडाउनको कारणले गर्दाखेरि र कोरोनाको महामारी कारणले गर्दाखेरि मैले त्यति काम गर्न नभ्याए तापनि यहाँ 3वटा पोखरी तयार भएका छन्। अब यी पोखरीहरूमा मैले तयार अब करिब 2-4 दिनमै माछाहरू यहाँ छोड्नेछु र एउटा जो नयाँ ढङ्गबाट माछा पालन गर्न खोज्नुहुन्छ, जसले बायोफ्लकलाई सिक्न खोज्नुहुन्छ, उहाँहरूलाई एउटा सिक्ने प्लेटफर्ममा पनि मैले यहाँ क्रिएट गर्दैछु। यसमा चाहिँ विशेष गरी जुन एउटा फ्लक डेभलप गरेर यहाँ चाहिँ माछा हामी पालन गर्दैछौँ र यस अन्तर्गत चाहिँ यहाँ पोखरी अहिले तयार भएका छन्। यसमा हामीले जुन एउटा रड सबभन्दा पहिला यस्तो किसिमको रडलाई 12.56 मिटरको रडलाई 2 इन्चको रडलाई चाहिँ बुनेर त्यति बनाइयो। अनि त्यसलाई गोलो आकारमा कोर्न सकेपछि भित्रपट्टि चाहिँ कालो फोम हालेर त्योभन्दा बाहिर एउटा यो जुन 4 इन्टु 4 डायमिटरको प्लास्टिक राखेर अहिले हामीले पानी जमाउने काम गरेका छौँ। अब यसमा चाहिँ हामी करिब 2 देखि 4 दिनपछि यहाँ माछा पालन गरेर यो क्रियाकलाप पनि अगाडि बढाउँछौँ। यो मेरो नर्सरीको कम्पोनेन्टभित्र त होइन, तथापि एउटा नर्सरी यहाँ भइसकेपछि कमसेकम बायोफ्लक प्रविधि यहाँ भइदियो भने भोलि जसले सिक्नुहुन्छ अथवा यहाँ नर्सरीमा बिरुवा लिन आउने मान्छेले पनि यो प्रविधि सिकेर आफूले पनि गएर एउटा पोखरी आफ्नो घरमा खाडाले नखनिकन पनि पोखरी तयार गरेर त्यहाँ चाहिँ माछा उत्पादन गरेर खान सक्नुहुन्छ भन्ने उद्देश्यका साथ एक त मैले आय आर्जन गर्न र अर्को भनेको चाहिँ यो प्रविधि सिकाएर कसैले चाहिँ आय आर्जन गर्नको लागि सपोर्ट हुन्छ भनेर चाहिँ यो प्रविधिलाई नै अवलम्बन गरिएको छ।
नमस्ते, मेरो नाम बलिराज रावत, घर मुगु। म मेरो हालसालै पढाइ तनहुँ श्री त्रिभुवन माध्यमिक विद्यालय तनहुँबाट प्र्याक्टिकल 3 महिना ओजेटिभको लागि म प्रारम्भ एग्रो कम्पनी धादिङमा खटिरहेको थिएँ र यता आउँदाखेरि जाओस् आफूले सोचेभन्दा मैले धेरै कुराहरू सिक्न पाएँ र धेरै सिकेँ नि। बिरुवाहरू धेरै उत्पादन गरियो, कति बिरुवाहरू बजार व्यवस्थापन पनि गरियो र आफूले सोचेभन्दा धेरै राम्रो काम गर्न पाइयो र म पछिको दिनहरूमा नि म आफै केही गर्छु भन्ने मेरो सोच र मेरो दिमागमा जाग्यो कि म नि अब यस्तै आइएससी म कृषितर्फ पढेर म कृषिको ठुलो बिजनेस गर्ने म मान्छे बन्ने।
नमस्ते, मेरो नाम चाहिँ श्री प्याङ, मेरो घर चाहिँ जाजरकोट। म चाहिँ अहिले त्रिभुवन माध्यमिक विद्यालय भानुनगर मान्छे तनहुँमा अध्ययनरत कृषिमा थर्ड इयर छात्र हुँ। म अहिले डिप्लोमा इन एग्रिकल्चर थर्ड इयरको छात्र भएको नाताले उसमा कोर्समा हुनुपर्ने 3 महिना ओजेटीका लागि म प्रारम्भ एग्रो कम्पनी प्रणाली धादिङमा आएको थिएँ। मैले चाहिँ यहाँ आएर आफ्नो कोर्सभन्दा पनि अन्य कुराहरू चाहिँ अलिक बढी सिकेँ, जस्तो कि बिरुवाहरू सम्बन्धी जुन हाम्रो कोर्समै नभएको कुरोहरू अन्यहरू सिकेँ, जुन आउट कुरा जस्तो गमला बनाउनुदेखि लिएर बिरुवाको अस्थायी व्यवस्थापनदेखि लिएर जुन हुनुपर्ने हुन्छ नि, एउटा कृषकमा हुनुपर्ने जस्ता गुणहरू सबै किसिमकाहरू जस्तो सिकियो।